महानगरबाट बाहिरिँदै गर्दा देखियो बालेन शाहको चमत्कारिक विकास। दुर्गन्धित बागमतीको किनारामा बन्यो स्विजरल्यान्ड मोडलको पार्क। बच्चा बच्चीदेखि वृद्ध वृद्ध हर्षित।
स्विजरल्यान्ड जतिको पार्कसम्म पनि पुग्न सक्ने ऊ छ यसमा। 100% समर्थन छ। बालेन शाहले प्रधानमन्त्री बनिसकेपछि मलाई लाग्छ राम्रै काम गर्नुहुन्छ उहाँले, देशको लागि, देशको हितको लागि। ग्रेटर नेपालको बारेमा नक्सा पनि काम ऊ पनि उठाइराख्नु भएको थियो। देशको प्रमुख भइसकेपछि त्यत्तिको पनि गर्न सक्नुहुन्छ मलाई लागिरहेको।
मम्मी बाबाले बालेन शाह प्रधानमन्त्री बनाउनुपर्छ भन्नु।
पोजिटिभ हुनुहुन्छ। कहाँबाट, घर कहाँ हो?
मेरो घर सर्लाही।
सर्लाही। सर्लाहीतिर पनि बालेन शाहलाई जिताउने कुरा छ। मम्मी बाबा के भन्नुहुन्छ? साँच्चै भन है, नडाँटेर भन।
मम्मी बुबाले भन्नुहुन्छ बालेन शाहलाई जिताउनुपर्छ है।
बालेन शाहलाई जिताउनुपर्छ भन्नुहुन्छ। दर्शक पनि नमस्कार, हामी यति बेला युएन पार्कको अपोजिटमा रहेको भर्खरै नयाँ बनेको पार्कमा छौँ। यो भर्खरै एक दुई दिन अगाडि मात्र उद्घाटन भएको हो र यहाँ चाहिँ बच्चा बच्चीदेखि वृद्ध अवस्थाका व्यक्तिहरू सबैजना यो पार्कमा रमाउनको लागि आइराख्नु भएको छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह काठमाडौँ महानगरबाट बिदा हुँदै गर्दा उहाँको कार्यकालको अन्तिमतिर देखिएको यो विकास निर्माणको एउटा झलक हो। यो झलकले चाहिँ काठमाडौँका थुप्रै ठाउँहरूलाई चाहिँ चित्रित गरेको छ। पछिल्लो समय काठमाडौँमा विकास निर्माणको कामहरू पनि ऱ्यापिडली अगाडि बढिरहेको छ। पिच हुन नसकेको सडकहरू पिच भइरहेको छ। पार्कहरू हरेक ठाउँमा चिल्ड्रेन पार्कदेखि लिएर पार्कहरू निर्माण भइरहेका छन् र सबै गल्ली गल्लीमा हरियाली काठमाडौँ बनाउने अभियानमा रङ पोत्नेदेखि बोट बिरुवाहरू रोप्ने कामहरू भइरहेको छ। काठमाडौँ महानगर प्रमुख बालेन शाह अबको केही दिनमा सम्भवतः हप्ता दिन आसपासमा महानगरबाट बिदा लिएर जाँदै हुनुहुन्छ र उहाँ केन्द्रीय राजनीतिमा, खुल्ला राजनीतिमा होमिनु भएको छ। अब उहाँ प्रधानमन्त्री बन्ने लक्ष्यमा हुनुहुन्छ र यहाँ उपस्थित केही व्यक्तिहरूको हामीले विचारहरूलाई समेटेका छौँ। उहाँहरूको विचारमा चाहिँ चाहे वृद्ध होस् चाहे बालक होस्, सबैले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको चाहिँ उहाँहरूको विचारबाट बुझ्न सकिन्छ र बाँकी हामी यहाँको स्थलगत प्रत्यक्ष रिपोर्ट तपाईँलाई देखाउँछौँ।
एकदम राम्रो छ। अरू पहिलाकोले पनि बनाउन सक्नुहुन्थ्यो तर बनाउनु भएन। अहिले बालेन शाह आएर बनाउनु भयो यत्तिको। अब त उहाँ यो काठमाडौँ महानगरको प्रमुख भएर यत्तिको काम गर्न सक्नुहुन्छ भनेपछि देशकै प्रधानमन्त्री प्रमुख भएपछि काम त गर्न सक्नुहुन्छ, किन गर्न सक्नुहुन्न भन्ने क्वेसन पनि छ मेरो। अब यत्तिको गरेपछि उहाँले पनि गर्नु राम्रै काम गर्नु।
कस्तो भाइ आइरहेको छ यो पार्क देखेर? कस्तो
एकदम रमाइलो, बच्चा बच्चीहरू रमाइरहेछन् अनि हामी जस्तो युवाहरू पनि डुलिरहेछन् यो पार्कमा। बुढादेखि बच्चासम्म सबै
बाहिरतिरकै झल्को दिने खालको देखियो
स्विजरल्यान्ड जतिको पार्कसम्म पनि पुग्न सक्ने ऊ छ यसमा।
क्यापेसिटी। ओके। अनि तपाईँ जस्तो जेनजी पनि हुनुहुन्छ उमेरले, अहिले अब बालेन शाह प्रधानमन्त्रीको लागि नयाँ क्यान्डिडेट हुनुहुन्छ, तपाईँको समर्थन छ कि छैन बालेन शाहलाई?
हजुर, एकदम समर्थन छ, 100% समर्थन छ।
कसरी लिनु भएको छ?
बालेन शाहले प्रधानमन्त्री बनिसकेपछि मलाई लाग्छ राम्रै काम गर्नुहुन्छ उहाँले, देशको लागि, देशको हितको लागि, हकको लागि काम गर्नुहुन्छ। उहाँले ग्रेटर नेपालको बारेमा नक्सा पनि काम ऊ पनि उठाइराख्नु भएको थियो। देशको प्रमुख भइसकेपछि त्यत्तिको पनि गर्न सक्नुहुन्छ मलाई लागिरहेको।
जस्तो तपाईँ कहाँबाट हुनुहुन्छ अनि त्यो ठाउँमा तपाईँको ठाउँमा कस्तो छ बालेन शाहको क्रेज, त्यो पनि भनिदिनु न।
मेरो घर चाहिँ सुदूरपश्चिम नै, कैलाली लम्के। उहाँको क्रेज राम्रै छ। युवाहरूले धेरै चिताएका छन् बालेन शाहलाई। अनि अलिअलि बुढापाकाहरूले पनि बुझ्दैछन् बिस्तारै। पहिलाकोले त्यो राम्रो काम गर्न सकेनन् भनेपछि अब नयाँलाई चान्स दिउँ भन्ने उनीहरूको दिमाग।
जिताउनुहुन्छ तपाईँहरू?
एकदम सहमति छ, 100% सहमति छ। बालेन शाहलाई योचोटिको चुनावमा जिताएर बहुमतको सहित प्रधानमन्त्री बनाउन चाहन्छु।
कहाँबाट, घर कहाँ हो?
मेरो घर सर्लाही।
सर्लाही। सर्लाहीतिर पनि बालेन शाहलाई जिताउने कुरा छ। मम्मी बाबा के भन्नुहुन्छ? साँच्चै भन है, नडाँटेर भन।
मम्मी बुबाले भन्नुहुन्छ बालेन शाहलाई जिताउनुपर्छ है।
बालेन शाहलाई जिताउनुपर्छ भन्नुहुन्छ है। यो पार्क काठमाडौँ महानगरपालिकाले बनाएको पार्क हो होइन? काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ को हुनुहुन्छ थाहा छ? को हुनुहुन्छ?
बालेन शाह अब हुने प्रधानमन्त्री।
अनि यो अब हुने प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँ जस्तो मान्छेले साथ दिनुहुन्छ? अनि मम्मी बाबाहरूले के भन्नुहुन्छ?
मम्मी बाबाले बालेन शाह प्रधानमन्त्री बनाउनुपर्छ भन्नु।
पोजिटिभ हुनुहुन्छ हो। कहाँबाट, घर कहाँ हो?
थाहा नगरपालिका।
ए, तपाईँकोतिर पनि बालेन शाहको क्रेज राम्रो छ त्यसो भए। हस्।
चाहिँ खोला किनारहरू जुन चाहिँ बाढीले चाहिँ भत्किएको गरेको ठाउँ थियो, यस्तो चाहिँ उपयोगीयुक्त बनाएको छ। यो महानगरपालिकालाई धन्यवाद छ, अथवा हाम्रो त वडाले गरेको भन्ने बुझ्छौँ, तर महानगरपालिकाले गरेको हो।
यो वडाको हो कि महानगरको हो खासमा?
यो महानगरकै हो, एकदम महानगर। हामीले प्रयास गरेको महानगरमा हो र महानगरले नै गरेको हो।